आदरणीय पत्रकार ज्यूहरू, आम सञ्चारकर्मीहरू, साथै जिल्लावासी आमा बुबा दिदी बहिनी र दाजुभाइहरू, यो पत्रकार सम्मेलन मार्फत म गीता पाण्डे सापकोटामाथि भएको अन्यायपूर्ण व्यवहार र घरेलु हिंसालाई हजुरहरू मार्फत सार्वजनिक गर्न लागिरहेकी छु। म एकदम काँधमा जिम्मेवारी लिएर बसेको छोरी हो। मैले बिहे गर्दिनँ भनेर मेरो तिनवटा दाजुहरू हुँदाहुँदै पनि आमाको जिउनी, आमालाई क्यान्सर भयो। क्यान्सर भएपछि दाजुभाइमा जसको घरमा पनि हुन्छ, दाजुभाइमा सरसल्लाह गर्नुपर्ने हुन्छ। तर म त्यस्तो मध्येमा पर्थिनँ, मेरो त अगाडि पछाडि कोही पनि थिएन, एउटा अनाथ बच्चा बाहेक मैले कसैलाई पनि खर्च गर्नुपर्ने थिएन। त्यो गरेपछि ल ठिकै छ, हजुरहरूको बालबच्चा हुनुहुन्छन्, बच्चालाई पढाउनुहोस्, भाउजूको पनि मन राख्नुपर्छ, आमाको उपचार मैले गर्छु। मसँग अलिकति भएको पैसाले त मैले उपचार गरेँ, साध्य भएन, क्यान्सर रोग हो। अनि मैले गाउँ समाज सबैलाई सोधेर आमाको त्यो जिउनी मैले बेचिदिन्छु, आमाको उपचार मैले गर्छु भनेर गन्ने मान्ने जनहरूसँग यो कुरा हजुरहरूले आफै बुझ्दा पनि हुन्छ। अनि त्यो जग्गा बेचेँ, मैले आमाको उपचार गरेँ। अहिले आमालाई उपचार गर्न मसँग पैसा छैन। अनि दाजुहरूलाई गर्न लगाउँ, दाजु आफै प्यारालाइसिस हुनुहुन्छ, अर्को दुईटा दाजुहरूबाट छुट्टेर कान्छो दाजुसँग बस्नुहुन्छ आमा। अनि मैले त्यो जग्गा जुन भूमिनाथ सापकोटालाई मैले यो पैसा दिएँ, मेरो आमालाई ल्याउने शर्तमा पनि हो। उहाँले भन्नुभएको छ, म सापकोटा परिवारमा जन्मेको भए पनि मेरो कोही छैन, मेरो जो हो एकजना मनोरथ तिवारी हो, बाउ भने पनि दाई भने पनि जे भने पनि उही हो भनिसकेपछि मैले कोही छैन, दुईटा छोरी मात्रै छन्, छोरी मात्रै छन् भनिसकेपछि त मैले मेरो आमालाई पनि त्यहाँ ल्याएपछि छोरीहरूलाई पनि साथी हुन्छ, मम्मीलाई पनि रेखदेख हुन्छ। अनि नजिकको जग्गा किनिदिएपछि मम्मी हजुरको पैसाले यो हजुरको जिउनीले यो जग्गा किनिदिया छ भनेपछि मम्मी पनि बस्न सक्नुहुन्छ। त्यसरी मैले मम्मीलाई पनि यहीँ राख्छु भनेर त्यो जग्गा किन्न लगाएँ। अनि पछि उहाँको व्यवहारले त मैले चिनेँ, उहाँले मलाई ठग्दै हुनुहुन्छ भन्ने कुरा। अनि गाउँ छरछिमेकीबाट मैले उहाँको क्यारेक्टरको बारेमा पनि बुझेँ, छोरीहरूलाई गरेको अन्यायको बारेमा पनि बुझेँ। जबकि मैले त्यो छोरीहरूलाई मामा घरमा छन् भन्दा घरमा ल्याउनुहुन्छ भने मात्रै मैले बिहे गर्छु, नभए मैले बिहे गर्दिनँ भनेको केटी हो। यसको लिखित प्रमाणहरू उहाँसँग गरेका कन्भर्सेसन, त्यति बेला त मलाई प्रमाणलाई चाहिएला भनेर गरेको कन्भर्सेसन होइन, तर अहिले तिनै शब्दहरू प्रमाण बने। किनकि छोरीहरू नआउने भए म त्यो घरमा आउँदिनँ, छोरीहरू ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि सक्दिनँ, उनीहरूलाई उहीँ सम्पत्ति दिने हो, मावलीमै बस्छन्, हामी काठमाडौँ जाने हो भन्नुभयो। तर मलाई त्यो माइती चिनाइदिनु, म त्यहाँ गएर झुकेर भयो भने बरु सम्पत्ति सबै पास गरिदिन्छु बच्चालाई, तर बच्चा मलाई चाहिन्छ, बच्चा मैले ल्याउँछु भनेर त्यति गरेर म आएँ। अहिले आउँदा त्यही बच्चालाई उचालेर कानुनमा लडाइदिनु भएको छ। उहाँ लड्ने भए त मसँग लडे हुन्छ, मसँग लडे म जति लडे पनि तयार छु उहाँसँग लड्न। तर जुन छोरीलाई मैले गर्भमा राख्न पाइनँ तिनै छोरीलाई मैले मुटुमा राखेकी छु, तिनै छोरीबाट मलाई उहाँले अलग गर्दै हुनुहुन्छ। त्यो छोरीहरूलाई पनि हजुरहरूले एकान्तमा सोध्नुहोस्, बाउको अगाडि नसोध्नुहोस्, उनीहरू पनि पीडित छन् बाउबाट। एकान्तमा सोध्यो भने उनीहरूले म प्रति कुनै पनि नराम्रो कुरा गर्दैनन्। उनीहरूलाई दिने माया उनीहरूले बुझेका छन्, उनीहरूलाई आमाको जरुरत छ, जति मलाई बच्चाको जरुरत छ त्यति आमाको जरुरत छ बच्चालाई, तर बाउले हुन दिनु भएको छैन। अनि जुन जग्गा छ, जग्गाको विषयमा म आफ्नो श्रीमानसँग झगडा गर्छु। बच्चालाई गएर भन्नुहुन्छ, ए तिमीहरूको जहिले पनि पैसा माग्छ यसले, पैसा नभएर झगडा गरी कि भन्नुहुन्छ। उहाँको मोबाइलमा हेर्छु मैले केही सिनहरू, मलाई चित्त बुझ्दैन, उहाँसँग झगडा गर्छु, फेरि बच्चालाई सुनाइदिनुहुन्छ। अनि बच्चाको र मेरो दूरी बनाइदिनु भएको छ। यो कुरा बच्चाहरूलाई पनि थाहा छ। मैले भनेको कुरा यदि झुट जस्तो लाग्छ भने हजुरले इन्डाइरेक्ट रूपमा पनि त बुझ्न सक्नुहुन्छ नि, बच्चाहरूसँग पनि यसरी पनि बुझ्नुहोस्। अनि मम्मीलाई ल्याउने विषयमा अब जब मम्मीलाई ल्याउने कुरा उहाँले स्वीकार गर्नु भएन, स्वीकार नगरेपछि मम्मीको त मैले पैसा रिटर्न गरिदिनु पर्यो। प्यारालाइसिस भएको दाईको जिम्मा अब मम्मीलाई लाउँदा गाउँ समाजले पनि मलाई कति नराम्रो भन्छ। पहिला आफ्नो आमालाई उपचार गर्छु भने सम्पत्ति सबै बेचिदिएँ, अहिले सम्पत्ति कमाए, फेरि मसँग सम्पत्ति नभएको पनि होइन नि त। यहाँ जुन जग्गा किने त्यो त आमालाई मैले तिर्नुपर्ने पैसा थियो। आमा यहाँ ल्याउने भएपछि यहीँ जग्गा किनौँ, यहीँ आमालाई राखेर बसौँ। कहिलेकाहीँ आमा उता जानुहुन्छ यता आउनुहुन्छ, अलिकति मैले उता दाजुहरूलाई पनि त दिनुपर्छ नि त भन्ने तरिकाले गरेको। अब दाजुहरूलाई पैसा नदिएपछि आमालाई कसरी हेर्नुहुन्छ? यता ल्याऊँ, आमा ल्याउन मान्नुहुन्न, आमालाई ल्याउँ, मलाई नै राम्रो व्यवहार गर्नुहुन्न भने मैले आमालाई ल्याएर त्यो दुःख देखाउन त सक्दिनँ नि त। त्यो भएर अहिलेको कुरा खास आमाको पैसा आमालाई दिउँ। अब आमालाई यहाँ ल्याउन नपाएपछि रिटर्न त दिनुपर्छ मैले, त्यो समाजमा त म पनि जानुपर्छ नि फर्केर। त्यहाँ जाने मेरो बाटै बन्द गरिदिनु भयो।
आमाको पैसा रिटर्न गर्छु भने मैले अरू पनि त कमाएर कमाउने बाटो छ, उहाँसँग बस्नै पर्छ गर्नै पर्छ भन्ने छैन। उहाँसँग बाहिर बसेर पनि मैले बच्चालाई त हेर्न पाउँछु नि। अनि त्यसैको मेन कुरा चाहिँ आमा र उहाँ हामी सगोलमा मैले ज्वाइँ मात्रै होइन छोरो बनाएर हजुरलाई दिनुपर्छ मैले भन्ने शर्तमा हाम्रो बिहे भएको। यो कुरा उहाँले पनि स्वीकार्नु भएको छ। अस्ति न्यायिक समितिमा भन्नुभयो तिमीले आमा किन ल्याइनौ त भन्नुहुन्छ। जबकि त्यो घरमा मलाई नै अपमान गरिन्छ भने मेरो अपमान सुनाउन मेरो आमा त मैले ल्याउन सक्दिनँ। मेरो आमालाई क्यान्सर भएर एउटा फोक्सो फालेको छ। फोक्सो फालिसकेपछि त्यो मुटु अगाडि सर्दो रहेछ, फुल्लिँदो रहेछ। अलिकति टर्चरको कुरा सुनेपछि मेरो आमाको उज्यालो हुँदैन। अहिले जसरी सुरुङ्गा आमा डिप्रेसनको शिकार हुनुहुन्छ, मलाई देख्दा अँगालो मारेर रुनुहुन्छ, अहिले पनि रोइराख्नु भएको छ उहाँ, छोरी फर्केर आई भनेको छोरी जानी भई भन्दै हुनुहुन्छ। सुरुङ्गामा पनि गएर बुझ्नुहोस्, मेरो माइतीमा त्यहाँ कसैले पनि गीता खराब भन्न सक्नुहुन्न, त्यति माया गर्नुहुन्छ। तर के गर्ने, भूमिनाथ सापकोटाले मलाई त्यहाँ जान पनि दिनुहुन्न। म जुन दिन कुनै मिटिङमा गएकी हुन्छु, कुनै पिकनिकमा गएकी हुन्छु, त्यही दिन उहाँ सुरुङ्गा पुग्नुहुन्छ, भन्नुहुन्छ त्यो आउन खोज्दिनँ भन्दै। सुरुङ्गाबाट पनि मलाई टाढा बनाइदिन खोज्नुहुन्छ, बच्चाबाट पनि टाढा बनाइदिनु खोज्नुहुन्छ। मैले जति राम्रो कुरा गरे पनि त्यसको नेगेटिभ अर्थ लिनुहुन्न। मैले बच्चालाई हो जङ्क फुड खान दिन्न, तिमीहरूले एउटा चाउचाउ खाएको पनि यसले रिस गर्छ है भनिदिनुहुन्छ बच्चालाई। मैले हो बच्चालाई गाडीमा स्कुल लैजाने ल्याउने नगर्नुहोस् भन्छु, ल तिमीहरू बच्चा गाडीमा हिँडेको रिस गर्छ है भन्नुहुन्छ। किनकि म त 7 वर्ष जापान बसेँ नि, 7 वर्षमा बच्चालाई कसरी हुर्काउने, मैले त त्यो सौभाग्य पाइनँ, ठिकै छ पाइनँ मैले आमा बन्ने सौभाग्य, तर बच्चालाई आमा हुने शिक्षा त मैले लिएकी छु नि। बच्चालाई मैले अलिकति ठेस लागोस्, पानीमा अलिकति भिजुन् बच्चा, घामले अलिकति डढोस्, अन्त एनर्जीवान हुन्छन् नि बच्चा, हिँड्न सक्छन्, सङ्घर्ष गर्न सक्छन्। हामी भोलि बिहान मऱ्यौँ भने पनि बच्चाहरूले आफ्नो जीवन त परिचालित गरेर जान सक्छन् नि, रोकिनु पर्दैन नि। त्यो मनसायले मैले बच्चालाई अलिकति भने पनि ल यसले रिस गरी, तर पनि अब यस्तै भयो। जे होस् म गलत मान्छेको हातमा परेछु, मैले ख्याल पाएँ, पछि थाहा पाएँ। अब यसको बारेमा मलाई भन्दा पनि गाउँ समाजमा सोध्नुभयो भने हजुरले धेरै राम्रो कुराहरू पाउनुहुन्छ।
यो चाहिँ तपाईँहरूको बिहे भइसकेपछि दिनुभएको हो कि बिहेभन्दा अगाडि दिनुभएको?
बिहे अगाडि मैले 15 लाख दिएँ, बिहे पछाडि 30 लाख दाजुबाट मगाएँ। यहाँ हाम्रो अफिस खोलियो नि त जुन, टोटल 45 लाख।
जम्मा टोटल 45 लाख।
भनेको के अफिस खोल्दै हुनुहुन्थ्यो, के व्यवसाय गर्दै
त्यो ठेक्कापट्टा जग्गा सम्बन्धी, अनि जग्गा सम्बन्धी युवराज उसलाई मनोरथ तिवारी दाजुलाई त मैले पहिला जापान छँदै चिनेकी थिएँ, सुशीला दिदीलाई पहिल्यै चिनेकी थिएँ। यहाँ आइसकेपछि मलाई भेट्न भनेर मेरो आफन्त भनेर आएको सुशीला दिदी हो झापामा। 2 महिनासम्म म बिहे गरेर नयाँ ठाउँमा आइछु, कोही भेट्न नआउने मेरो घरमा, मलाई अनौठो लाग्यो। तर त्यस बिचमा पनि सुशीला दिदी आउनुभयो। सुशीला दिदीसँग मैले बिजनेसै गर्छु भनेर दाजुसँग त्यो पैसा मगाएँ। तर बिजनेस गर्छु भन्दा उहाँले जग्गा किन्नुभयो, किन्न त पाइयो नि, पास गर्ने बेला त मैले मनोरथ दाजुलाई भनेर मेरो नाममा गर्न सक्थेँ, अनि त्यो पैसा त्यो जग्गा फेरि बेचिन्थ्यो, फेरि अर्को हुन्थ्यो, गर्न सकिन्थ्यो नि। त्यो मनसायले मैले पैसा मगाएँ। तर भूमिनाथ सापकोटाले मैले जग्गामा हालेँ, किट्टा काठ खुल्या छैन, के गरेको छैन भनिदियो भने फेरि पनि घुमाइदिनु भयो।
भनेपछि हजुरको पैसा जम्मा लगानी भएको 45 लाख अनि हजुरको नाममा चाहिँ जग्गा अहिले एउटै किता मात्र छ,
जम्मा 45 मेरो छ 13 लाखको जग्गा छ,
के बोल्नु छ तपाईँहरूको?
एउटा किता।
छ एउटा किट्टा छ,
भनेपछि हजुरको माग चाहिँ के त, त्यो पहिला पठाएको 15 लाख चाहियो भन्ने हो कि त्यो 45मा 12 13
बोल्नु छ भने बोल्न पाइन्छ है।
13 मसँग छ,
काटेर बाँकी
त्यो काटेर।
त्यो 13 काटेर जति बाँकी छ मेरो त्यो चाहियो।
32 लाख चाहियो भन्ने? 32 लाख
हजुर 32 लाख चाहियो।
फेरि उहीँसँग बस्नुहुन्छ कि
उहीसँग म सँगै बस्न सक्दिनँ।
अहिले
डिभोर्स पनि गर्नु
डिभोर्स त किन गर्ने, अब 45 वर्षमा बिहे गरेछ, अब डिभोर्स किन गर्नु?
भने सँगै चाहिँ बस्न सक्नु।
सँगै बस्न सकिँदैन, अहिलेको माहौल छैन त्यो।
अनि जुन भूमिनाथ सापकोटा हजुरको श्रीमान भन्दै भयो, उहाँ चाहिँ के गर्नुहुन्छ?
उहाँको बिजनेस मलाई केही पनि थाहा छैन। उहाँको झगडा गर्दा उहाँको एक्सनहरू हेर्नु यति डरलाग्दो हुन्छ, उहाँले कति बेला कहाँ कसलाई झम्टिनुहुन्छ थाहा हुँदैन। कहिले लाग्ने ठाउँमा लाग्ला, कहिले नलाग्ने ठाउँमा लाग्ला। उहाँले हात उठाउनुहुन्छ, नलाग्ने ठाउँमा लाग्यो भने त उहाँले 3 चोटि मलाई हानिसक्नु भएको छ नि त। पहिला यस्तो गरेर बेडमा हान्नुभयो, मलाई यहाँ लाग्यो, दुख्यो, दुख्छ, एकदम बलियो हुनुहुन्छ उहाँ, मान्छु म। अनि अर्कोचोटि यस्तो गरेर सर्टले झटारो हान्दै हुनुहुन्थ्यो, छोरीहरूले मलाई बचाएर लिएर आए, छोरीहरू त्यहीँ छन्, छोरीहरूलाई सोद्धा हुन्छ। अनि थर्डचोटि साँझ थियो, बत्ती बाल्ने बेलामा उहाँले मलाई लात्तीले मेरो खुट्टामा हान्नुभयो। म 11 वर्ष एनजिओमा काम गरेको केटी, मलाई राति केटाहरूसँग पनि हिँड्नु पर्थ्यो, जङ्गलको बाटोमा हिँड्नु पर्थ्यो।
मलाई सिकाइएको थियो आफ्नो सुरक्षाको लागि केटाहरूलाई कुन भागमा कसरी हान्दाखेरि आफू बच्न सकिन्छ। मैले उहाँलाई स्पष्टै भनेको, मलाई बाध्य नपार्नुहोस्। हजुरको हात उठ्दा मैले सहेकी थिएँ, एकचोटि सर्टले झटारो हान्नुभयो रिसको आवेगमा भनेर मैले त्यो पनि सहेँ, तर आज घरको लक्ष्मीलाई खुट्टामा हान्नुभयो, खुट्टाले हान्नुभयो। म फुटबल त होइन नि त, म त घरको गृहलक्ष्मी हो नि। तपाईँले लक्ष्मीको अपमान गर्नुभएको छ। अब मैले सिन्दुर पुस्न परे पनि मैले कहाँ हानेर म सुरक्षित हुनुपर्छ त्यो मैले जानेको छु। मलाई त्यो बाध्यतामा नलैजानुहोस् भनेर मैले हात जोडेरै भने, त्यस पछाडि मलाई कुट्नु भएको छैन। तर मलाई उहाँसँग उहाँको नेचर हेर्दाखेरि उहाँ छिनमा एउटा कुरा बोल्नुहुन्छ, छिनमा अर्कै बोल्नुहुन्छ। उहाँ रिसमा आएपछि केही पनि थाहा पाउनुहुन्न।
अनसिक्योर फिल गरिसकेपछि सुन्नु न, अनसिक्योर फिल गरिसकेपछि कानुनी प्रक्रियामा चाहिँ जानुभयो कि भएन?
अनसेक्योर फिल भयो।
कानुनी प्रक्रियामा जाँदाखेरि के के गर्नुभयो र तपाईँ कहीँ नपुगेपछि आज प्रेस मिट गर्न आइपुग्यो भन्ने हाम्रो बुझाइ हो, के छ त्यसमा?
होइन होइन, मैले घर परिवारसँग पनि सल्लाह गरेँ। घरको कुरा घरमै, म अहिले पनि पुरानो जमानाको केटी हो। मेरो आमाले हुर्काउँदा घरको कुरा बाहिर निकाल्नुहुन्न भन्नुहुन्थ्यो। मैले घरको कुरा बाहिर निकालिनँ, तर घर परिवारभित्र गरेँ। घर परिवारभित्र पनि उहाँको नेचर के छ, मेरो परिवार सबै नराम्रो पनि भन्दिनँ मैले। घर परिवारले भनेको कुरा पनि उहाँले मान्नुहुन्न, उहाँको नेचर त्यस्तो छ। घर परिवारले सक्दै सक्नुहुन्न उहाँलाई मनाउन। घरले नसकिसकेपछि समाजमा निस्केँ। समाजमा निस्कँदा पनि सबैले भन्दा उहाँलाई लाज छैन, एउटा लाज हुन्छ नि, त्यो लाज छैन। अनि न्यायिक समिति अगाडि हाम्रो पाण्डे समाज अनि बिचबिचमा कसैले यहाँ आऊ यहाँ आऊ यहाँ गरेर छलफल गरौँ भन्नुहुन्छ, त्यस्तोमा पनि गइयो। कसैले भनेको नसुनी मैले दिन्न यसलाई, यसको यही लिन्छु जान्छे भन्ने। अनि न्यायिक समितिले दिएको निर्णय पनि उहाँले मान्नु भएन। अब कसले, अब बजगाई उहाँ सांसद हो नि त, राप्रपाको पार्टीको मान्छे भएर घरको इज्जत घरमै राखौँ भने जस्तो राजनीतिको पनि आफ्नो इज्जत आफै राखौँ भनेर सबिना बजगाई सांसद जस्तो मान्छे उहाँको घरमा जाँदा पनि उहाँले मान्नुहुन्न भने अब कहाँ गएर कसलाई मनाउने?
तपाईँले के चाहिँ पाउनु भएन, न्याय पाउनु भएन कि सम्पत्ति फिर्ता भएन कि एउटा प्रश्न आएन क्या?
हजुर, म कानुनमा जान चाहन्न, कानुनी पाटोमा जान चाहन्न, किनकि मेरो स्पष्ट छ।
तपाईँको अपेक्षा के हो त्यो?
मैले दिने बेलामा पनि कानुनी ऊ राखेर, साक्षी राखेर, कोही राखेर होइन, मैले त विश्वासले दिएको नि त उहाँलाई। जुन विश्वासलाई दिएँ त्यो विश्वासले दिएँ, उहाँले विश्वासघात गर्नुभएको छ। बिना प्रमाणको मैले एक रुपियाँको पनि दाबी गरेकी छैन। जति मैले दिएकी छु उहाँलाई, जुन 15 लाख मैले जापानबाट अगाडिको जग्गा किन्न पठाएँ, जुन युवराज सापकोटाको नाममा असार 13 गते पास गरिदिनु भएको छ, साउन छोडेर भदौ 16 गते फेरि युवराज सापकोटाले फेरि भूमिनाथ सापकोटालाई पास गरिदिनु भएको छ। त्यहाँ के भन्नुभएको छ, पहिलाको जेठी श्रीमती मसँग बोल्दा पनि वकालती शब्द युज गर्नुभएको छ कि दिदी श्रीमती, आफ्नो घरको लागि त दिदी ऊ पहिलाको बुढी केही भनिन्छ नि, जेठी श्रीमती भन्दै युज गर्दै भन्नुभएको छ उहाँकै शब्दमा। जेठी श्रीमती मर्दाखेरि 30 लाख ऋण लाए, 25 लाख ऋण थियो, 25मा 5 थपेर 30 लाखमा मैले जेठो दाजुलाई पास गरिदिएँ भन्नुभयो। 30 लाख उहाँको ऋण थियो भन्दै यतिका 3 वर्षसम्म मलाई किन भन्नु भएन? अनि त्यही जेठाजुलाई पनि मैले भन्थेँ, दाजु यो अगाडिको जग्गा मात्रै मलाई पास गरिदिनु, म रिटर्न जान्छु जापान, मैले कमाउने ठाउँ छ, आजैबाट म यसरी बस्दिनँ बन्धनमा। उहाँले श्रीमती मलाई मान्नु भएको छैन, म यो घरमा बस्दिनँ, बच्चालाई मैले जहाँबाट पनि हेर्न सक्छु, बच्चाको त पढाइ हेर्ने न हो, उनीहरू खाना लाउन नसक्ने छैनन्, साना छैनन्, अब हुर्किया छन् भन्दाखेरि पनि त्यो ठुलो दाजुले के भन्नुभयो, 1 रुपियाँ पनि भूमिको ऋण छैन, तिमी नजाऊ, तिमी गयो भने उल्टै तिमीलाई बिच पार्छ, तिमी नजाऊ भनेर भन्ने त्यही ठुलो दाजु। अहिले मेरो जग्गा ऋण छ भनेर 3 वर्षपछि त्यही जग्गामा ठुलो दाजुले नजर लाउँदा मैले घर छोड्नको रिजन भनेको मेरो जेठो दाजु युवराज सापकोटा नै हो। जस्तो भए पनि जे भए पनि मैले सिन्दुर लागेको र मेरो आफ्नो श्रीमान त भूमिनाथ सापकोटा हो नि। भूमिनाथ सापकोटाको अन्याय मैले सहेँ, तर जुन दिन मैले युवराज सापकोटाको नाममा जग्गा देखेँ त्यो दिनबाट मलाई डर लाग्यो। त्यो पनि किन डर लाग्यो? ससुरालाई औषधि खुवाउँदा पनि भूमिनाथ सापकोटा र ठुलो दाजु हुनुहुन्छ, अनि ठुलो दाजु र भूमिनाथ सापकोटा नै मिल्नु भएको छ भनेपछि त उहाँले मलाई घरमा पनि त जे पनि गर्न सक्नुहुने भयो नि त। मलाई त्यसरी डर,
भनेको तपाईँको अपेक्षा चाहिँ अब त्यो सम्पत्ति फिर्ता हुनु पर्यो भन्ने हो, त्योभन्दा अरू तपाईँको केही हो?
मेरो सम्पत्ति फिर्ता हुनु पर्यो, त्योभन्दा अरू छैन।
तपाईँ त्यो क्रिमिनल माइन्ड भएको मान्छेसँगै त्यही परिवारमा बस्न सक्नुहुन्छ या अलग बस्नुहुन्छ, त्यो चाहिँ के हो?
सक्दिनँ। परिवारभित्र बस्न सक्छु तर उहाँसँग बस्न सक्दिनँ।
म बाहिर कुनै पनि ठाउँमा सापकोटाकी बुहारी र नेहारिका र स्मारिकाको मम्मी बनेर म बस्न सक्छु, तर भूमिनाथ सापकोटाको श्रीमती बनेर सँगै बस्न सक्ने अवस्था मेरो अहिलेलाई छैन। पछि उहाँ सुध्रेर आउनुहुन्छ, हजुरहरूले पनि विश्वास गर्न सक्नुहुन्छ, जाऊ गीता अब हामी उसको जिम्मा लिन्छौँ भन्ने मान्छे निस्कनु पर्यो। निस्कन सक्नुभयो भने आफ्नो छोरी सम्झेर साँच्ची राखेर मेरो छोरी भए म त्यो घरमा पठाउन सक्थेँ भनेर निस्किनु भयो समाजको मान्छे भने, पहिला त मैले कसैलाई नबुझी बिहे गरेँ, म फसेँ। तर अब कसैले भूमिनाथ सुध्रेको छ भने 1-2 वर्षपछि पनि मलाई बस्दा केही आपत्ति छैन, किनकि म दोस्रो बिहे गर्नेवाला होइन। मलाई डिभोर्स भन्ने मेरो उसमा छैन, मैले सुनेकी छैन, जानेकी छैन। तर अहिले मैले आमाको पैसा रिटर्न दिएर आमालाई दाइसँग जिम्मा लाएर म अझै पनि जापान जाउँ अथवा नेपालमै बसेर केही गरौँ, केही गरेर म खान सक्ने क्यापासिटी छ र दुईवटा छोरी, अझै एउटा मेरो तिनवटा छोरी, मैले भन्दा तिनवटा छोरी भन्नुपर्छ, मेरा तिनवटा छोरी छन्। ऊ बच्चा यहाँका बच्चाको त बाउ छ, तर उताको बच्चाको बाउ पनि छैन, आमा पनि छैन। त्यस्तो बच्चा पालेर बसेकी छु। मैले तिनवटा बच्चाको रेखदेख गर्नुपर्छ अनि क्यान्सर पीडित मेरो आमाको उपचार गर्नुपर्छ। मैले मेरो काँधमा भएको जिम्मेवारी मैले बिसाउँछु, एउटा राम्रो श्रीमान पाएँ, उसको साथमा मैले गर्छु भनेर त्यो त मेरो विश्वास टुट्यो। तर मैले मेरो आमालाई आफ्नै अगाडि म गर्न सक्दा सक्दै अझै त म सक्षम छु नि, म गर्न सक्छु, म अझै पनि जापान रिटर्न जान सक्छु। त्यो गर्दा मेरो स्वार्जन, उहाँको मलाई 1 रुपियाँ पनि मैले दाबी गरेकी छैन, मेरो स्वार्जन उहाँले दिनै पर्छ। त्यो दिइसकेपछि मैले आमालाई दाइको जिम्मामा लाएर म आफ्नो बाटो आफै गर्न सक्छु। छोरीहरूको लागि, छोरीहरूलाई अप्ठ्यारो पर्छ भने जहाँ जे गर्न पनि म तयार छु। उहाँले डिएसपी भनिसकेपछि उहाँ ब्याचलर लेभलको पढाइ पास गर्नुभएकै मान्छे होला भन्ने बुझेँ मैले। उहाँले आफै भन्नुभएको हो मलाई। तर आएर मलाई एसएलसी भन्दा माथिको सर्टिफिकेट देखाउनु भएन। अनि उहाँको बोली व्यवहारबाट पनि मैले थाहा पाएँ, पढेको मान्छेले कहिले पनि त्यति घोच्याएर जिउँदो मान्छेलाई रुवाउन सक्दैन। पढेको मान्छेमा अलिकति ज्ञान पनि हुन्छ। अनि आयो धर्मको कुरा। मैले उहाँलाई स्पष्ट भनेकी थिएँ, मेरो घरमा मासु बेगर मेरा भाइ बहिनीले खाना खाँदैनन्, तर त्यही घरमा छु, म मासु खाँदिनँ, मलाई मासु मन पर्दैन, तर खाने साउ यहाँ सँगै खानुहुन्छ भने म सँगै बसेर खाँदा मैले कसैलाई पनि घृणा गर्दिनँ, तर मेरो लागि मलाई मासु चाहिँदैन, म मासु नखाई बस्न सक्छु भन्ने शर्तले मैले बिहे गरेँ। मलाई यो कृष्ण प्रणामी यो खानै हुन्न, चक्कुले सुधारेको, जुन चक्कुले मासु काट्यो त्यसले ऊ खानु हुँदैन भन्ने पनि मलाई थाहा थिएन, किनकि मेरो घरमा मैले त मासु खान्थिनँ, तर त्यही चक्कुले सुधारेको मैले धोएपछि सफा हुन्छ भन्ने बुझ्थेँ। अब त्यसो मलाई अब प्रणामी धर्ममा म लागेँ, किनकि मेरो सासू ससुरा सबै प्रणामी भएपछि म एकजना मात्रै अप्रणामी भनेर किन बाहिर बस्नु भनेर मैले प्रणामी धर्म स्वीकारेँ। मलाई त्यसमा केही आपत्ति छैन। तर मलाई म अस्वस्थ भएर दुब्लाएर सबैले बस्दा किन गीता दुब्लाई, तैँले उपचार गर, मेरो अमाजु दिदीहरूले पनि भन्नुभयो गीता दुब्लाई यसलाई हेरविचार गर, यो टाढाबाट आएकी चेली हो भनेर मलाई सबैले माया गर्नुहुन्छ मेरो घर परिवारमा। तर उहाँले के भन्नुहुन्छ, यसले सिनो खान नपाएर हो। त्यो शब्द मलाई पाच्य भएन, मैले सकिनँ त्यो सहन।
भाइ यस्तो हो यस्तो हो, उसले आफूले जापान गएर अर्काको दोकानमा परिश्रम गरेर कमाएको सम्पत्ति हो, तिमीले जसरी दिनुपर्छ, किनकि क्यास हार्ड क्यास उनले चाहिँ तिम्रो खातामा पठाएको पैसा छ, त्यसले गर्दा तिमीले दिनुपर्छ। ठिक छ, भोलि अंश दिने पाटो उनले डिभोर्स नगर्ने गर्ने उनको खुसी हो, डिभोर्सको कुरा यहाँ आएकै छैन, उनले डिभोर्स मागेकै छैन, तर तिमीले दिने पैसा चाहिँ उनलाई जसरी दिनुपर्छ भन्दा म पैसा दिन्छु, 45 लाख रुपियाँ पैसा दिन्छु, तर उसले मलाई मेरो हातमा डिभोर्स पेपर दिनुपर्छ भन्ने कुरा गर्यो। त्यसो भनेपछि त्यहाँको हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भने तेरो हैसियत के थियो हिजो, तेरो हैसियत गाडी चढेर किन्ने, उसको गाडीको पैसाले त गाडी कुदाउने, अनि उसलाई टर्चर गरेर खानेकुरा नदिने, त दुनियाँ थोकबाट बन्देज गर्ने, कुट्ने पिट्ने, नाना थरी गलत शब्द बोलेर उसलाई प्रताडित गर्ने, तैँले यसो गर्दा त कहाँ बसेको छुस्, के छ जस्तो लाग्छ तँलाई भनेर भन्दाखेरि बोल्दैन। अनि नबोलेपछि त आफू त सर्माङ्गै भएर बसिस्, तर हामीलाई लाज भयो तँलाई देख्दा, तँलाई लाज हुँदैन भनेर मैले भन्दाखेरि होस् न त अनि, होस् न त अनि, तँलाई यही तेरो यही गति हो भने जुत्ताको माला लाएर कालो मोसो तँलाई हिँड्नु न त अनि, गरौँ न त अनि, त्यस्तो खालको एकदम लिच्चर कुकुर मान्छे हो क्या त्यो मान्छे।
भनेपछि न्यायिक समितिले चाहिँ त्यो पैसा दिनुपर्छ भन्ने निर्णय गरेको।
दिनुपर्छ निर्णय गरेर बगाइदा अदालतमा जाँदाखेरि उनको 45 लाख पैसा पाउने पैसा हो, त्यो पैसा जसरी पनि भूमि सापकोटालाई दिनुपर्छ भनेर निर्णय गरेर न्यायिक समितिबाट चाहिँ अदालत जाँदाखेरि बाटो खुल्ला गरिदिएको छ।
र म सबैजनालाई नमस्कार गर्दछु। मैले सम्बोधन दोहोऱ्याइन, जो साथीहरूले भन्नुभयो मैले त्यसलाई अगाडि बढाएँ। म नुरप्रसाद सापकोटाको छोरा म पनि हुँ, भूमिनाथ सापकोटा पनि नुरप्रसाद सापकोटाकै छोरा हो। हाम्रो आमाहरू दुईजना हुनुहुन्छ, म कान्छीपट्टिको। अहिले परिवारबाट अलिकति यो गीता बहिनीलाई चाहिँ मेरी बुहारी भए तापनि मैले एउटा बहिनीको रूप हेरेर संरक्षणै गरेको छ अहिलेसम्म, होइन। अनि यिनलाई अन्याय पऱ्यो भनेर सायद म नै होला लडेको दाजुभाइ, अरू यसरी लड्न पनि सक्दो रहेछ जस्तो मलाई लाग्यो। अब यहाँ अलिकति बहिनीले भन्दा भन्दै वृद्धको केस आयो। 85 वर्षको वृद्ध बुवासँग चाहिँ म छु 2045 सालदेखि। यो हजुरहरूले गएर भोलि गाउँ समाज सबै बुझ्न सक्नुहुन्छ। र पेसागत हिसाबले म पुराणादि भन्ने मान्छे हो। यसमा के छ भन्नुहुन्छ भने त्यो 85 वर्ष वृद्ध पिताको चाहिँ हेरचाह मैले गरेको छ अथवा परिवारले गरो, होइन। बुवा आमा मसँग हुनुहुन्छ, तर बुवाको सम्पूर्ण जिउनी सम्पत्ति चाहिँ विशेष गरेर मैले भन्नुपर्दाखेरि अब यहाँसम्म आएपछि पनि के कस्तो परिवार भन्ने कुरो हुँदैन। भूमिनाथ सापकोटालाई लिडिङ गर्ने मेन भनेको शेषराज सापकोटा, उसको माइलो दाजु हो। यस्ता केसमा हमेसा उसले पटक पटक प्रयोग गरेको छ, यो कुरो याद राख्नुहोला। किन प्रयोग गरेको छ भने 2-4 महिना अगाडि आफ्नै काका काकीलाई बुद्ध शान्ति चोकमा मनपरी फेसबुकमा लेखेर काका काकीबाट यसो गाईले चाटे झैँ चाहिँ भएको थियो, उल्टै सुन चोरेको अभियोग लाएर उसले नाना ताण्डव गर्यो, नगरेको होइन, तर आफै नाङ्गियो। हेर्नुहोस् है, अब भूमिनाथ सापकोटा सहितको संलग्नता अरू नवीन सापकोटा, युवराज सापकोटा, युवराज सापकोटाको कर्तृत्व सुनिहाल्नुभयो हजुरले, बुहारीको सम्पत्ति आफ्नो नाममा राखेको छ। र शेषराज सापकोटा भनेको माइलो दाजु, अर्को सुरेन सापकोटा लगायतले 85 वर्ष वृद्ध पिताको चाहिँ वृद्ध पिताजीले बार बार भनिराख्नु भएको छ, युट्युबमा पनि आइराखेको छ, पहिले कुटपिट गरिएको छ, उहाँलाई कुटपिट गरेको सब प्रमाण छ, गाउँ बोल्दछ, हजुरहरू सबैले गएर बुझ्न सक्नुहुन्छ। जो पुरानो घर थियो अहिले बुद्ध शान्ति 3 8 नम्बर, पुरानो 8 नम्बर वार्डको स्कुलदेखि लगभग 100 मिटर मुनतिरपट्टि पर्दछ, त्यहाँ गएर सबै बुझिन्छ, वस्तुस्थिति सबै जानिन्छ, बुवासँग कस्तो व्यवहार गरेको थियो भनेर। यहाँ के छ भन्नुहुन्छ भने यसका अड्डाका यो कागजहरू हुन्, यहाँ के हाले बकस भनेर त्यो वृद्ध पिताजीको जग्गा लगिएको छ। यहाँ कैफियतमा लेखेको छ मलाई मेरो छोराले हेरचाह गरे बापत लगिएको हो भनेको छ। 2045 सालदेखि बुवा मसँग हुनुहुन्छ। हेर्नुहोस् है, बुवा 17 वर्षदेखि ओछ्यानमा हुनुहुन्छ, उहाँ अर्काको सहाराले हिँड्ने मान्छे हो। अब यसमा 4 पटक गरेर सम्पत्ति लगिएको छ। बुधबारे चोकको भिटा जो बुवाको नाममा थियो 12.5 धुर, यो चारैजना दाजुभाइले लगिएको छ। भूमिनाथ सापकोटाले पनि लगेको छ, नवीन सापकोटाले पनि लगेको छ, शेषराज सापकोटाले पनि लगेको छ, युवराज सापकोटाले र सुरेन सापकोटा सबै लगेको छ। यहाँ बकाइदा प्रमाण छ। यो प्रमाण हजुरहरूले मलाई अहिले वाट्सएप नम्बर दिनुभयो भने म सबै काममा प्रमाण हालिदिन्छु। यो एक एक प्रति पनि म यो दिन सक्छु। त्यसपछि यहाँ के गर्नुभएको छ भने जेठ 20 गते यो मुद्दा बुवाको निवेदन अथवा ती वृद्ध पिताको निवेदन न्यायिक समितिमा पर्यो। त्यो जेठ 20 गते परेपछि जेठ 24 गते, जेठ 30 गते शेषराज सापकोटा चाहिँ हाम्रो प्रतिष्ठित धार्मिक संस्थाको मूल सचिव पदमा भएको कारणले गर्दाखेरि उहाँले त्यो संस्थामा लगेर त्यो संस्थाका समितिलाई युज गरेर मेरो श्रावण 28-27 गतेदेखि हुँदै गरेको पुराण दार्जिलिङमा हुँदै थियो, त्यो पुराण रोक्नका लागि उहाँले एउटा यस्तो लेटर लेख्नु भएको छ, जो लेटर तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यो संस्थामा गएर मेरो पुराण रोकिएको छ। अब मेरो एउटा खाइजीविका पनि भयो, व्यवसाय पनि भयो, मैले पुराण आदि भनेपछि अब जो वृद्ध पितामातालाई पालेर बसेको छ अथवा हेरचाह गरेर बसेको छ, मेरो त आउने बाटो नै रोकिदिनु भयो नि त। यो अवस्थामा के केसम्म भयो भन्नुहुन्छ भने एसपी कार्यालयमा निवेदन हालेर सम्पूर्ण पुलिस फोर्सै मलाई लगाइयो, पुरा धर्मतिरबाट नि बहिष्कार गर्ने काम गरियो। त्यसपछि परिवारबाट पनि दबाब आयो। अब मेरा श्रीमती आमा केटाकेटी सबै रुवावासी छ, तँलाई मार्छन् मार्छन् भन्नुहुन्छ। तर मैले यिनलाई के भने भने यिनी रुँदै आउँदा मलाई के हुन्छ तिमी वास्ता नगर, होइन। अब नजिकै अहिले म काका भन्छु, हामीलाई सानैदेखि जान्नुहुन्छ आदरणीय निर्मल पाण्डेज्यू, उहाँलाई पनि मैले भने उनीहरूले घरबाट निकाले तापनि यी बहिनी हुन्, यिनलाई चाहिँ म घरमा राख्छु भनेको छु मैले, किनभने आमा बुवा हुनुहुन्छ नि त, म जेठाजु अर्की आमापट्टिको भए तापनि मेरो पनि त एउटा कर्तव्य हो नि त। त्यसले गर्दा मैले यिनलाई त्यो तरिकाले हेर्दा अहिले यहाँ ल्याउँदा पनि मैले नि लिएर आएको यहाँ।
भूमिनाथको दिदी पनि पर्छु होइन, म पनि सापकोटाकै छोरी हुँ, एउटै सापकोटा नभए तापनि होइन।
हजुर।
सुन्नुहोस्, अनि उनले ब्याङ्किङ मार्फत पठाएको चाहिँ 45 लाख। अनि यिनीहरू बिहे गर्दा पहिला भूमिनाथको सानो एउटा गाडी थियो, कुन गाडी हो, सुजुकी जस्तो लाग्छ, त्यो बेचेर उनले जम्मा गरेको केही 5-6 लाख रुपियाँ र अरू यिनले उहाँबाट अब बुढालाई दिने त जतिखेर पनि ब्याङ्क मार्फत त पठाइनन्। अनि ऊ पनि ढ्याक्क अब 42 वर्षकी केटी बिहे गरेर ल्याउँदा उसलाई त कस्तो भने आफू भयङ्कर भर्खरको छु जस्तो भान रहेछ। अनि ल्याएँ, पैसा सहितको ल्याएको हो नि त भन्ने पाराले यिनीहरूले 45-48 लाख, त्योभन्दा माथिको 13 लाख पनि यिनले पैसा उसलाई दिएकी छिन्। त्यो चाहिँ क्यास। अब क्यासको चाहिँ यिनले प्रमाण छैन भनेर बोल्नै सक्दैनन्। चाहिएको कुरा त भन्नु त पर्यो नि त, देखिएको पो त्यति छ त। त्यो कुरो त मलाई त भनेकी छ भने तिमीले पटक पटक त्यो कुरो यहाँ किन बोल्दिनौ त?
उसले सुनबुडी पाए, उसले इन्सपेक्टर बोय पाए,
बोल्नुपर्छ। पाइन् उनीहरू परेछन् होइन।
डिएसपी, उसको सिएम डिएसपी, उसले सुनबुडी भेटेको
सुन्नु, भाँटेछ, तर मलाई त मेरो त अब भाइ नै हो, तर उसले मलाई त एसएलसी भन्यो, तर एसएलसी गरेको पनि मलाई थाहा छैन होइन, भन्नु नै पर्दा, किनकि ऊ त त्यहाँबाट जामनगर गएर केही विद्या हासिल गर्यो होला साधारण रूपमा, तर मलाई त्यो कुरो थाहा छैन।
छैन।